ठिक भइरहेको थियो।
सर नमस्कार गर्यो।
ल नमस्कार नमस्कार हाले।
सर, सर नमस्कार सर।
नमस्ते बहिनीलाई, कति पातली बहिनी।
के अन्त सर, मेरो ज्यानै यस्तै छ सर।
ल ल ठिक छ, अब पढ्नुपर्छ, हल्ला मात्र गरेर हुँदैन। खै त पछाडि यो विद्यार्थी जम्मै खाली छन् त, कहाँ गयो विद्यार्थी?
सबै भागिहाल्यो नि सर।
आज भागिसक्यो, पढ्नुहरू छैन।
हो त,
पढ्ने बेला हो, अहिले हो म गेटमा उभिएको, गेट खोल्नु छैन, टाइममा आउनु।
सर 11 बजे आउने, विद्यार्थी सबै टाप।
खै मेरो कुर्सी खै यहाँको फेरि? ल कुर्सी नै छैन मास्टरको यहाँ, कसले भाँच्यो? ठिक छ, टाइममा आउँछ, टाइममै आइपुग्छ कुर्सी चाहिँ। अनि खोइ त त्यो भुरुङ आएन? भुरुङ त्यो पढ्न भनेपछि नारायण।
को भुरुङ सर?
ए हेर यो राति त ल होइन, कहाँ गयो खोइ त्यो कहाँ छ?
कता कता सर?
यो होइन, त्यो अर्को थियो नि हल्ला गर्ने कक्षा कोठामा बसेपछि सबैभन्दा ढिला आउने।
यही हो सर, यही हो।
भयो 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 भयो, म आफै बोलाउँछु। यो कराएर मलाई मार्ने भयो। ए विद्यार्थी, हत्तेरिका, अरूलाई बोलाउने, यहाँ भाला चाहिँ किन बोलाउनु पर्यो मैले? नआउनेलाई बोलाएको। ए भुरु, ए विद्यार्थी, ए कहाँ हो?
सर यता हो, यता हो।
यता यता भन्छ, ढिला भइसक्यो, छिटो मुन्टी।
हस्
पढ्नु पर्दैन, हल्लिएर हिँड्नु छ, कराएर हिँड्नु छ। एउटा विद्यार्थी गतिला भएन है के भएको यस्तो?
हस्
कहाँ मुन्टी फेरि?
सर सर
ए ल हेर अनुहार यसको, राम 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 राम।
सर आइपुगेँ म।
यस्ता विद्यार्थीलाई पढाउनु परेको छ।
नमस्कार सर, नमस्कार।
ओए कहाँ यताबाट नमस्ते गरेर पछाडिबाट, अगाडिबाट सर नमस्कार बजाउँ क्या तैँले?
भाग्यमानी भएछ।
तँलाई नमस्ते गरे मैले यसरी गर्नुपर्छ नि सिकाएको।
ए हो, कसरी सर?
यसरी सर नमस्कार मरिहाल्ने गाला।
गर्भवती बाबा।
तँलाई नमस्ते गरे होइन भने यसरी गर्नुपर्छ बाबु भनेर
ए नमस्कार गरेपछि आशीर्वाद दिनु पर्थ्यो नि त सर, त्यही भएर तपाईँ सिकाउनु भयो।
तैँले आशीर्वाद दिनुपर्ने मलाई। तँलाई जे पढ्ने बेला चाहिँ यस बेला आउँछ। कति बेला भयो हेर विद्यार्थी अहिले आएका, तैँले गर्दाखेरि यहाँ पढ्न पाएन, खुल्दैन, मलाई खुल्ने तँलाई नखुल्ने हुन्छ।
ढोकै खुल्दैन, ढोकै खुल्दैन। मलाई अलिक ढिलो हुन्छ कि सर।
अनि अच्छा ए के हो? खोल्न खै
स्कुललाई जुत्ता खोलेर आउँछ, नाङ्गो खुट्टा हामीलाई काँडाले घोच्दैन।
पढ्न पढे भए पो थाहा हुन्छ नि भयो। अनि यहाँ त स्कुल हिँडे गोठालो हिँडेर यही हो स्कुलको ड्रेस तेरो?
हजुर स्कुल आ आजले यही हो ड्रेस
ए आजलाई यही हो भनेर हुन्छ? के गर यो?
सर। अब स्कुलको ड्रेस आमाले धोइदिएछिन्, अनि सुक्दै सुकेन। अनि यो टाई त बाख्रालाई बाँधिदिन्छन् आमाले, कहाँ पुऱ्याइ त कहाँ पुऱ्यायो। यो सर्ट चाहिँ कराईमा भुटभाट गरेर आ
अनि ए सर्ट चाहिँ कराईमा भुटभाट बनाएर आएर अब प्यान्ट पनि त भुटभाट गरेर लाएर आउनु पर्दैन।
कराईमा भुटभाट गरेर अब भुटभाट गरे हो, चलाउनु अलिक ढिलो भएछ, यत्रो भ्वाङ पऱ्यो।
ठिक पछि
भ्वाङ पऱ्यो, पानी लाएर आउने कुरो भएन, त्यही भएर यो बहिनीको सुरा लाएर आजलाई।
बहिनीको सुरा लाएर स्कुल, हेर बुद्धि, यो कसको लाएर आइने फेरि? यो चाहिँ काकाको टाका टोपी चाहिँ बाउको होला।
यो काकाको होइन, हजुर भएको
हजुर ठिक छ, जम्मै सपरिवार बोकेर आइसकेको होइन।
जुत्ता त मेरै हो।
जुत्ता तेरो यता यता फेरि यो के बोकेर आयो यत्रो? यो तँभन्दा पनि ठुलो हो त्यो।
अब के गर्ने, यत्रो बोक्दा त किताब अट्दैन।
पढ्नु ओर्नु चाहिँ छैन, किताब अट्दैन।
अब यो फेरि मल्टिपर्पज ब्याग,
मल्टिपर्पज
सबै ठाउँ काम लाग्ने भने क्या सर। अब यो बाउलाई ससुराली हुन जान नि हुने, बाउलाई टिटी हान्न नि हुने, टपरी टौटक्याउने, सराध्य, सराध्य टिटी हान्न नि हुने, आमालाई माइत जान नि हुने,
टिटी के टिटी? श्राद्ध गर्न जाने भन्न मजा। राम राम, तँलाई स्कुल आउन नि हुने अझ ए धान पनि लाने।
मलाई स्कुल लाने नि हुने, उसै परे मिलमा धान लाने नि हुने
हे भगवान्, कस्ता कस्ता विद्यार्थी आउँछन् हाम्रै स्कुलमा चाहिँ फेरि।
है।
ल छोडिदिए, अब हल्ला नगर, अलि ठुलो हो यार। यता
ठिक छ, ठिक छ सर। अरू दिन सधैँ यत्रो मास हुनु पऱ्यो त हजुर।
ल झिक ब्याग, झिक
तर अलिकति यसो मसला हाल भाइ। हजुर ब्याग राख्नु, हराउला फेरि।
ब्याग झिकेर राख, ब्याग राख्न, ब्याग झिकेर राख पहिले। राख यता, हराउँदैन, कसले लान्छ? चप्पलहरू हराउनु।
चप्पल त कम्मर बान्न पर्छ। ल
ल राख। अब सबैको होमवर्क मैले बुझिसकेँ।
अब यो ब्याग खोलेर सुतौँ।
त त अटिहाल्छ नि यसो।
अट्छु म त अट्छु।
अट्छ अट्छ, पर्दैन अहिले, अहिले सुत्न अघि पढ्न आयो त।
अब पाहुना आए बेला म घर सुत्ने यसमै हो, खाटमा भागै आउँदैन।
तँलाई त ठिक्क हुने रहेछ तँलाई यो। ल छोडिदे यो राख, अब हल्ला खल्ला नगर बाबु, ढिला भइसक्यो पढ्नलाई। ल अब होमवर्क निकाल, मैले जम्मैको होमवर्क चेक गरिसकेँ।
हजुर
होमवर्क निकाल भने अब कस्तो हजुर गरिरहने
झारझार आयो,
के को झ्यार झ्यार?
झारझार झारझार झार आयो, केही बुझिनँ सर, के भन्नु भएको?
ल पढ्ने कुरा गरेपछि होमवर्कको कुरा निकालेपछि कान सुन्नु छोड्यो होइन त। होमवर्क निकाल भने मैले हिजो दिएको होमवर्क खोइ।
होमवर्क भने चाहिँ केही सुन्दिनँ फेरि।
ओइ के भने
हजुर के भन्नुभयो?
हिजो मैले गृह कार्य गरेर लिएर आ भनेर दिएको थिएँ नि, खोइ त्यो?
पाठ होमवर्क भन्नुपर्छ नि त अघि।
अँ पाठ। अनि त्यही भन्दा होइन मैले?
हो कस्तो झारझार आएको थियो नि त, त्यो त छैन सर, गरिनँ मैले त।
अँ छैन रे। अनि त होमवर्क पनि नगर्ने, ड्रेसमा पनि नआउने, पढ्दा पनि नपढ्ने, त गर्छस् चाहिँ के अब? त्यही थुतुना बजाउँ क्या, के गर्न आयो त?
अब म त होमवर्क नै नगर्ने सर, म अब पढ्दा नि नपढ्ने।
अँ ए पढ्दा पनि नपढ्ने,
म त तपाईँसँग ठ्याक्क बिदा माग्दा मलाई फुलमाला साला लाएर सम्मानसहित दोसल्लासहित बिदाई गरिदिनुहोस्।
बिदा माग्न, ए तँलाई दोसल्ला लाएर सम्मान गरेर बिदाई गर्न पर्ने।
बिदाई गर्नु पऱ्यो।
अनि नपढेर चाहिँ के गर्छस् तैँले?
अब हातमा सिपामा चाहिँ जे नि गरिन्छ नि।
ए तेरो हातमा सिप छ, के सिप छ तेरो?
छ स्विट ह्याप
सुई ढ्याप। के हो यो सुई ढ्याप भनेको?
धार्के काठमाडौँ।
ठिक भनिस् बाबु, तेरो त्योभन्दा उपाय केही पनि रहेन। पढ भने मान्दैनस्।
होइन नि, अब म त गायक बन्ने हो सर।
गायक तँलाई बजे यता फर्किँदा यो अनुहारले तँ गायक बन्लास्।
यो अनुहारले गायक बन्ने हो त सर, गीत गाएर गायक बन्ने, अनुहारले त नायक बन्ने, बुद्धि छैन सर, त्यही भएर म पढ्दिनँ भने।
अब ए त गीत गाउने, हेर भाइ मैले भने मान, भर्खरै मान्छे त बल्ल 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 8 कक्षा पुगेको छ, त्यो पनि ती 3 चोटि फेल भएर 8 कक्षा पुगेको छ।
के के 8 24 कक्षा पुगिसकेँ म, अनि 8 3 चोटि गुल्टी 24 होइन, 8 3 24।
कसरी 24? हो तँलाई यस्तै यस्ता कुरामा मात्र ध्यान छ। हेर पढ्न पर्छ।
बसेर कुरा सर, बसेर।
ल ल यहाँ सुन न, मैले भने सुन पाइ, यहाँ सुन, यता हेर ध्यान दिएर मजाले पढ्न पर्छ।
हजुर हजुर
अहिले जमाना पढेन भने सबैले हेप्छन्, बुझिस्? कसैले मान्छे गर्दैन, न जागिर पाइन्छ न दुई पैसा कमाउन पाइन्छ। त्यो गाउँमा बसेर त्यो तरकारी रोपेर तरकारी बेचेर, त्यो पनि भए अर्को विषै विष हाले औषधि बेचेर तँलाई पुण्य मिल्छ, तैँले पैसा कमाउँछ। त्यही भएर
हो सर, यस्ता भाषण हामीसँग नसुनौ, जति मेहनत गरे पनि केही हुनेवाला छैन।
यहाँ सुन, मेहनत गरेर पढ्यो भने मेहनतको फल मिठो हुन्छ।
हुन्छ बुढा, मिठो मिठो हुन्छ। त्यही भनेर बाउले करेला रोपेको थियो ल्याएर खाएको तितो हो, कसरी हो मिठो?
तेरो टाउको त्यो करेलाको त जातै तितो हुने भएपछि तितो हुँदैन
यो पढ्ने नि त्यस्तै तितो जस्तै हो।
हो। पढ्नुहरू छैन, पढ्नुपर्छ बाबु। हेर अब त गायक बन्नुहोस् भने गीत गाउन पनि एउटा आउने होइन।
आउँछ मलाई, आउँछ सर, म खतरा गायक हो नि सर।
ए गीत गाउन आउँछ त? गीत गाउन ल एउटा गीत गाएर सुना त त्यसो भए।
गाइदिउँ साँच्ची?
ल गा त, साँच्ची गा त ल।
फेरि म त ठ्याक्क मान्छे हेरेपछि त्यसको जीवन छ ट्याक्क मेल खाने गरेर ठ्याक्क गीत हानिदिन्छु फेरि।
ल त्यसो हो भने मेरो जीवनशैलीमा मिल्ने चाहिँ गीत गा त एउटा।
ल ठ्याक्कै हान्ने है त, हानिदिउँ है त।
ल ल ल ल सुना।
हे ल हेर्नुहोस् स्वरको लेभल हेर्नुहोस् न, स्वरको लेभल।
हो स्वरको लेभल त मान्नै पर्ने छ तेरो।
म खासमा नि यस्तो मिठो स्वर मान्छे नारायण गोपाल हुनुपर्ने के सर, अहिलेको नारायण गोपाल हुनु, जन्मिँदै उल्टो जन्मे उल्टो गोपाल नारायण भएर
अँ अँ हो ल ल ल ल गीत गाएर सुना।
हेर्नुहोस्। हे अचार खानु, अब अचार त सधैँ मुला हुन्छ, तैँले काँक्रा भनौँ है आज।
ल ल ल
अचार खानु बारीको काँक्रो हाम्रो हेर्छ ठ्याक्र्याक्कै मलसाब्रो, गीतै पुरा।
तेरो टाउको पुरा भयो नि। यस्तो दामी गीत पनि हो, मल छाप्रो जस्तो छु म। यस्तो गीत गाएर गायक बने, मल छाप्रो जस्तो छु।
जुका यस्तो पऱ्यो है, हेर्दा कुरा टिपेर भाग्ला जस्तो।
के भन्नुहोस् रे, मल छाप्रो जस्तो म,
होइन माफ पाउनु, होइन होइन, हाम्रो सर मलसाब जस्तो होइन, मलसाब चाहिँ हाम्रो सर जस्तो अनुहार पऱ्यो।
एउटै कुरो हो त्यो।
ए हो, ल ल
त्यस्तो जागी त्यो गायक भन्छस् हुँदैन, यो हुँदै भएन।
ल रिसानी माफ होस् नि त सर, बस्नु।
ल यस्तो जागी ए के गर्छ,
कति हतार गरे
तान्नलाई सिक्यो तैँले कुर्सी।
होइन, मरिछ मैले।
मर्लास् नि फेरि कुटे खालास्।
आफ्नो सरलाई कसैले यसरी उत्तानो पार्छ?
यस्तो चाहे गीत गाए चाहिँ त गायक बन्दैनस् बाबु।
हुँदैन।
अरू अरू यहाँ सुन, गायकै बन्यो भने धेरै भाषा भाषिकाको गीत गाउन जान्नुपर्छ, जस्तो भने त्यस्तै गीत गाउन जान्नुपर्छ, अनि मात्र गायक बनिन्छ बाबु।
सरले ठ्याक्कै मेरै मनको कुरो गर्नु, मेरै कलाको प्रशंसा गरे जस्तो लाग्यो त मलाई। मलाई भाषा चाहिँ गीत नै आउँछ कि सर?
ए भाषा भाषिकाको नि गीत आउँछ?
नेवारी भाषा गीत गाएन?
नेवारी।
ठ्याक्कै।
ल एउटा नेवारी गीत गाएर बाबु।
राजमती कुमती, राजमती कुमती, जिके वस पिरती, है राजा राजमती चा छिजु गया गनपाङ। अनि के भन्दै बिर्स्यो। अनि हाम्रो मास्टर भयो उट्टानो टाङ। ए मास्टर होइन,
भएन, यो गीत पनि भएन,
छिजु गया गनपाङ, छिजु गया गनपाङ, हाम्रो भागवत भयो उट्टानो टाङ।
यो गीत पनि भएन।
भयो सर यो त।
यस्ता गीत गाएर गायक हुन्छ कहिले भयो?
किन भएन सर? हाम्रो भागवत भयो उत्तानो टाङ।
कसरी?
यो भावमा जानु पऱ्यो नि सर। कसरी भएन? 7 दिन 6 दिन आज बितिसक्यो है। दानको नाममा 501, 1011, 1460, 295 को दरले उठायो। चान्चुन अझ 1500, 1600 चान्चुन। अनि भागवत उत्तानो टाङ यो त प्रसाद त्यो धुप किन नै पुग्दैन यो त सर।
ल यो चाहिँ गीत तैँले अलिकति घुमाएर भने भएर मैले नबुझेको।
मिलाएर स्याटर सङ्घ के सर, स्याटर सङ्घ।
यो चाहिँ गीत मिल्यो बाबु, यो चाहिँ गीत मिल्यो बाबु, यो चाहिँ मन पर्यो।
अर्को कुरा भनौँ, अर्को कुरा भनौँ,
अब यहाँ के
ए हो पछि भनौँ।
यहाँ सुन, यहाँ सुन, अब यो यस्तो यो नेवारी गीत मात्र गाएर हुँदैन के बाबु, यो के के थरी गीत गाएर मात्र हुँदैन। यहाँ सुन, अब गायकै बन्ने भएपछि तँलाई विदेशतिर बोलाउलान्, कहिले कहाँ बोलाउलान्, कहिले कहाँ। नेवारी गीत गाएर तैँले विदेशमा गएर हुन्छ?
सर मेरो नि इज्जतको ख्याल गर्नुहोस्, म विदेश 3 चोटि गएर आएको मान्छे हो।
तिनचोटि।
3टा देश गएर आइसकेँ।
कुन कुन देश गइस् बाबु?
भारत गएँ पहिलो सुरुमा, यो 19 कतितिर हो होइन, त्यसपछि गएर इन्डिया गएँ एकचोटि, अनि एकचोटि हिन्दुस्तान।
एउटै देशको नाम हो त्यो, कहाँ तिनवटा देशको नाम?
अब एकचोटि यताबाट, एकचोटि वीरगन्जबाट, एकचोटि वहाँबाट, यत्रो लामो देश एउटै
तेरा टाउको एउटै हो त्यो।
हो। कुन चाहिँ छ, भारत कि इन्डिया?
यहाँ सुन, भारत, हिन्दुस्तान, इन्डिया भने एउटै हो के भयो?
एउटै।
एउटै हो नि के।
3 चोटि 3 थरीमा गएको म।
ल यहाँ सुन, हो अब त्यहाँतिर गएर उता अमेरिका, अस्ट्रेलियातिर, जापानतिर, दुनियाँ ठाउँतिर गएर चाहिँ तैँले अब यस्तो गीत गाएर कसले बुझ्छ?
हजुर
इङ्ग्लिसबाट गाउन पर्यो भन्यो भने तैँले के गर्छ? आउँछ किन?
अमेरिका त नजाने सर, अहिले राष्ट्रपतिले भएकोलाई त हुत्याइदिएर जस्तो छ। अमेरिका चाहिँ नजाने, अस्ट्रेलियासम्म ठिक छ।
गीत गाउन बोलायो भने अनि जानु पर्ने, इङ्ग्लिसमा गीत गा भने के गाउँछ तैँले?
गीत गाउन बोलायो त जाने, इङ्ग्लिसमा गीत गाउन पनि आउँछ सर, मलाई आउँछ।
आउँछ इङ्ग्लिसमा नि।
तपाईँ जे भन्नुहोस् म त्यसमा इङ्ग्लिस बनाइदिन्छु। ल
यो मैले भनेको त्यसो भए सुन, फेरि मलाई यो त्यो काँक्रा साँक्रा के के गीत आउँदैन, मलाई त भजन मात्र आउँछ बाबु।
भजन ल ठोके छोडेन, ठोके छोडेन।
ल त्यसो भए यसो गर, म एउटा भजन गाउँछु, तैँले त्यसैलाई चाहिँ अङ्ग्रेजीमा गाउनुपर्छ, बुझिस् है?
हजुर हस्।
ल ध्यान दिएर सुन है त। हे कति सुहा,
अच्छा सर,
तँलाई गीत गा भने कि यो टोपी हुलिया भनेको
यो भजन भनेपछि नाच्न पर्छ क्या सर, हामीलाई गुरुले सिकाउनु भएको।
होइन?
मलाई त
तैँले कसरी लाउँछ भने सबै थाहा छ मलाई भाग, तैँले लाउनु परेन, आफै लाउँछु म। ध्यान दिएर सुन भने कहाँ यहाँ पड्काउन आइरहेको छ?
भजन भनेपछि भजन नाचेन 84 जुनियामा पर्नु पर्दैन कि सर, त्यही भएर।
तँलाई थाहा छ अनेक कुरा, पहिला सुन, पहिला प्रसङ्ग के छ कहाँ छ सुन्नु होइन, चुप लाएर ध्यान दिएर सुन पहिला, नाच्ने हो होइन।
ल हस् हस् हस्,
हे
खुट्टा सर्र हुन्छ कि।
यसरी चुप लाएर बस, भजन गाइसकेपछि नाच्लास्, बुझिस्?
हस्
पहिला ध्यान दिएर सुनि। हे कति सुहायो कति,
चिलाक
चुपो लाएर सुन्न, ध्यान दिएर यसरी सुन हो। हे कति सुहायो कति सुहायो, नाको माला बाको छाला कति सुहायो। ल यसलाई अङ्ग्रेजीमा गाएको अनि चाहिँ गायक हुन्छ त।
ए हो, ल सुनाइदिउँ है त।
ल सुन,
हे त अगाडि यस अङ्ग्रेजी नि हे त आइहाल्यो सर, यहाँ चाहिँ आयो।
अङ्ग्रेजीमा नि यहाँ चाहिँ आउने।
हे how much suitable, how much suitable, Tiger leather snake ring how much sweet ring.
मिल्यो मिल्यो बाबु, मिल्यो। ल अब चाहिँ त पक्का गायक हुन हुन खोजिस् बाबु।
अब गायक भयो सर म, अझै भएन
अझै ए गायक बन्नलाई सजिलो छ, कलाकार बन्नलाई सजिलो, कम्ती गाह्रो हुन्छ, कम्ती मिहिनेत गर्नुपर्छ भन्छ
त्यो चाहिँ हो सर, तर के अरे मूल्याङ्कन नै छैन।
छैन, हुन्छ नि बिस्तारै। अब सुन, अब अर्को नि गाउने त,
अर्को गाइ त अङ्ग्रेजीमै फेरि
ल ल ल ल सुना त एउटा। ए अङ्ग्रेजीमै ल ल एउटा सुन।
एउटा नेपाली लोकगीतलाई म अङ्ग्रेजीमा म के भन्छ त्यसलाई ट्रान्सलेट गरिदिन्छु।
सक्छस्?
ट्रान्सलेट
ल ल त ल एउटा सुना त ल ल म आनन्दले सुन्छु एउटा।
होइन Hey meeting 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 in this midnight I will put you inside my very tight muffler muffler breaking down when you pull I am calling you because you are beautiful.
मिलायो बाबु। अब मैले मात्रै बुझेँ होला, तैँले र मैले मात्रै।
अरूले बुझेको छैन हो?
छैन छैन,
छैन।
यो अङ्ग्रेजी गीत बुझ्दैनन् बाबु।
विद्यार्थी र तपाईँको
यो पछ्यौरी तानेको भनेर कसले बुझ्नु? पछ्यौरी च्यातिएको यही गीत गायो हो भन्न खोजेँ।
तान्छु च्यात्यो हो लयले थाहा पाउनुभयो सरले नि बुझ्या त होइन।
यो मिलाइ म त लयले थाहा पाउँदैन बच्चा जे पाएको त्यही भन्छ, मलाई थाहा पाउँदिनँ मास्टर जस्तो मान्छे। अब सुन, गायक त बन्ने भइस् बाबु है, ल राम्रो गीत गाउने भइछस्। अब यतिले मात्र हुँदैन, म तँलाई यसो प्रश्नहरू सोध्छु, त्यो प्रश्नहरू मिलाइस् भने चाहिँ त गायक बन्ने।
अनि गायक बन्ने नि इन्टरभ्यू दिनुपर्ने,
इन्टरभ्यू फेरि कहाँ बस्छ
इन्टरभ्यू दिने बेला त बस्नु पर्छ नि सर।
तेरो टाउको उठेर दिनुपर्छ।
ए उठेरै यो त
अब यहाँ सुन, पशुपति थाहा छ नि तँलाई?
थाहा छ कोट्याउँ गरेर हामीले
हो त्यही। ल पशुपतिलाई अङ्ग्रेजीमा के भनिन्छ?
बुढा खुसी क्या।
के
पशुपतिलाई अङ्ग्रेजीमा पशुपति भन्छ, पशुपति टेम्पल,
पशुपति टेम्पल? पशुपतिलाई इङ्ग्लिसमा भन्न नि
ए एनिमल हस्बेन्ड,
एनिमल हस्बेन्ड। कसरी
पशु भने एनिमल, हस्बेन्ड भने पति, पति भने हस्बेन्ड।
दिमाग चाहिँ लाउँदो रहेछ, लाउँदो।
आइक्यू सर, आइक्यू।
अब आइक्यू त खत्रै छस्। ल अब अर्को सुन, हाम्रो पहिलाको पूर्व प्रधानमन्त्रीको कुनै एउटा नाम भन्नु भयो?
हजुर गिरिजा प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर कतिवटा नाम भन्नु? शेरबहादुर देउवा,
एउटाको शेरबहादुर देउवा होइन त?
शेरबहादुर देउवा।
ल शेरबहादुर देउवालाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ?
ल नामलाई नि के भन्नु?
इङ्ग्लिसमा भन्नु।
आयो सर, आयो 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 आयो।
ल भन् त, ल भन्।
Lion brave give me father.
कसरी?
Lion Sher Bahadur भनेको ब्रेभ भयो, देउ बा भनेको बा, देउ भनेको give me father,
ठिक ठिक ठिक, ल मिल्यो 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 मिल्यो।
give me father. मिल्यो? ए यस्तो त सर म हजुर
अनि अर्को सुन, गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला है मर्नुभन्दा अगाडि के थिए?
प्रधानमन्त्री थिए बुढा,
भएन,
सांसद थियो,
भएन, यो पनि
काङ्ग्रेसको सभापति थियो।
भएन, सकिनस्? मर्नुभन्दा अगाडि जिउँदै थिए नि बच्चे।
सरले चिटिङ कि यता चिटिङ के हो? उतै उतै आएर
मैले अहिले खुसुक्क भन्दाखेरि ठ्याक्कै मिल्यो।
जिउँदै थिए हो नि त साथी, जिउँदै थिए हो हो।
जिउँदै थियो, जिउँदै, त्यति पनि थाहा पाइरहेछ होइन? हो त्यही भएर ल त गायक चाहिँ बन्ने भएपछि उता नि मास्टर मेरै साथी हो नि त, ऊ त पारी स्कुलको मास्टर हो नि।
बुद्धि नि त्यस्तै त्यस्तै छ।
बच्चा मेरो साथीलाई जे पाए त्यही होला। के हो यो चिप्ले चिप्ले गर्छ फेरि।
गुल्टेला नै सर, गुल्टेला। हस् ल सर, अब मलाई ढिला भएको छ हेर्नुहोस्।
किन ढिला?
अब म चाहिँ फेरि त्यो हाम्रो गाउँमा त्यत्रो ठुलो पुराण लगाइरहेछ,
ए ए ए ए
उमा महेश्वरको त्यो पार्क पनि बनाउनु पर्यो, त्यो सोनाघाटमा घाट पनि बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो भने त एकदम ठुलो पुराण लाग्छ। साँच्चै सरहरू त त्यो बाटै हिँड्नुहुन्न अरे त, दान दिनुपर्छ भनेर।
ए हावा कुरा अब अर्को कुरा थाहा छ तँलाई? अर्को कुरा थाहा छ?
अँ भन्नु न।
आमालाई तैँले के भनेर बोलाउँछस्?
म पनि भन्छु म त।
मम।
अँ अँ सानो आमालाई मिनिमम भन्छु,
आमालाई। अनि सानी आमालाई मिनिमम, अनि ठुली आमालाई
ठुलो आमालाई म्याक्सिमम। अँ ठ्याक्कै ठ्याक्कै, मिनिमम म्याक्सिमम।
म्याक्सिमम, अनि सौतानी आमालाई
सौतेनी आमालाई त ट्याक्सीमा।
ट्याक्सीमा किन ट्याक्सीमा?
बाउले आमा घरमा ट्याक्सीमा घुमाउने भएर ट्याक्सीमा उठाइदिएको।
होला बज्जे, यस्ता उटुङ्गा कुरा त तँलाई जम्मै आइहाल्छ नि, पहिल्यै सिका।
पहिल्यै सिका मलाई।
अनि कहाँ जाने भन्दै थिइस् त?
साँच्चै तपाईँ त त्यो पुरानो हुने बाटै हिँड्नु न रे, आजकल त माथि माथि गाडी पनि चढ्नु नछोडेर पाखा पाखा कुद्नुहुन्छ अरे त, दान दिएर छोडेर।
हे भगवान्, यो वाहियात कुरा चाहिँ तँलाई कसले सुनाउँछ फेरि?
मैले खुद मेरो निजी यो दुईवटा आँखाले देखेँ।
यहाँ सुन, म त्यसरी उता र घुमेर हिँडेँ किन थाहा छ?
किन
अब जम्मै त्यत्राजना कति 100-150 जना चाहिँ समितिमा बसेका छन्। अब अहिले कति दिन बितिसक्यो अरे? 6 दिन बितिसक्यो अरे।
6 दिन
जम्मा 6 जनाले दान गरे, अनि हामीले चाहिँ गएर दान जम्मैले गर्छ।
त्यो चाहिँ हो है सर। सुन्नु न फेरि, समस्या कहाँनिर हो भने, समस्या कहाँनिर हो भने 5 लाख सक्नेले नि क्षमता भएले 5,000 रुपियाँ ल्याएर दिन्छ।
अनि हामीले चाहिँ गएर दान दिन्छ। 5 लाखसम्म दान दिन सक्ने, 2 लाख 3 लाख दिन सक्ने, म 20वटा हजार दान दिएँ अरे, 40वटा हजार दान दिएँ अरे।
उसो भए मेरो क्षमता कति होला भन्नुहोस् त?
तेरो क्षमता त छ नि 70-80 हजार, 1 लाख 1.5 लाखसम्म।
फेरि
तेरो बाउले गएर कति दिए थाहा छ? झुक्क्याउन नखोज बाबु, मलाई थाहा छ, थाहा छ मलाई। 10,000 रुपियाँ दिया हो। हामीलाई थाहा छैन कसले कति दियो, हामीलाई केही थाहा छैन।
बाउले पो दियो त, बाउले पो बुझेन नि त्यो। अब म गएर 1 लाख रुपियाँ हालिदिन्छु भन्दा त्योभन्दा ठुलो म त्यहाँ गएर दिनकै भजन गाइदिन्छु।
1 लाख ए भजन नै गाउनु बोलाएको नि तँलाई।
त्यहाँको त भजन त फेरि मैले आधा आधी त ट्याक्क हालिदिन्छु नि।
हो, भजन गाउनु जाँदैछ। हेर बाबु, म चाहिँ त्यहाँ गएर दान नदिए चाहिँ यही भएर हो कि
त्यसो भन्नुहुन्छ सर, तपाईँ यो ठाउँको स्कुलको शिक्षित मास्टर जस्तो मान्छेले नबुझ्ने मान्छेलाई त बुझाएर यो हाम्रो चाहिँ उद्देश्य यस्तो हो, हामीले नै गर्नुपर्छ भनेर बुझाउने कि आफै पाखा पाखा तर्केर हिँड्ने त? त्यस्तो नि हुन्छ त। अनि तपाईँले पढाए विद्यार्थी अनि हामीले के सिक्ने त? त्यो पनि हो।
कुरा त ठिक हो बाबु। त्यसो भए म यसो गर्छु, त भजन गाउने होइन त, म भोलि नै गएर दान दिन्छु, त भजन गा, म दान दिन्छु, छम छम नाचेर आउँछु। अनि त्यहाँ भन्ने फेरि सबैजनाले दान दिनुपर्छ भनेर म पनि भन्छु।
अब तपाईँले भन्नु पऱ्यो नि त, मैले त म अब यस्तो मान्छेले भनेर कसले टेर्छ र होइन?
अनि हैसियत अनुसारको दान दिन पनि पऱ्यो, फेरि यति उति भन्ने त कुरा भएन है।
हो,
अब जस्तै 20-50 हजार रुपियाँ, 1-1.5 लाख रुपियाँ दिन सक्नेले त्यो 2-5 हजारमा टार्न नै हुँदैन कि, ला आफ्नै ठाउँ बनाउनु छ
टार्नु हुन्छ त सर। हेर्नुहोस्, ऋण खोजेर चाहिँ दान दिनुहुन्न, त्यो चाहिँ अपराध हो।
हुँदैन हो,
तर गच्छेले भ्याएको त दिनु पऱ्यो नि।
त्यो त पर्छ बाबु,
दशांश दान दिएन भने त्यो दशांश काहीँ न काहीँबाट चुहेर भाग्छ भाग्छ, त्यो गयो।
भाग्छ। त्यही भएर बरु दान दियो भने इज्जत पनि रह्यो, ठाउँ पनि बन्यो, उहाँ अरूको ठाउँ बन्यो र हाम्रै गाउँ ठाउँ बन्यो।
ठाउँ पनि बन्यो नि, बन्यो बा हो नि।
भोलि ठाउँ बनेपछि सारा संसार घुम्न आउँछन्, पर्यटकीय स्थल बन्छ, यहाँ इज्जत हाम्रै रहन्छ। हामीले छाती फुलाएर भोलि यो पैसा फेरि यहीँ हामीले लिन पाउँछौँ। त्यही भएर
अनि यत्रो बुद्धि भए मास्टर त्यहाँ समितिमा बसेर सबैलाई ह्यान्डलिङ गर्नुपर्छ है पर्दैन त?
पर्थ्यो। अब कुरा के भयो के भयो, जाउँ।
मैले के गर्नु पर्यो?
अब अर्को कार्यक्रममा दायाँ बायाँ लाउँदा चाहिँ बसौँला बाबु, ल जाउँ अहिले।
आए पनि त होइन, गायक म यिनले गाउँछ,
म त गाउँदिनँ, म त सक्दिनँ गाउनलाई, आफै गायो हुन्छ।
जाने हुनु पऱ्यो नि। हामीले त जिम्मा लगाइदिएछ नि यत्रो धेरै मान्छे ल्याएर। ल हे तुलसी
ल आइज त। ए के भन्छ तेरो अर्का छोरीलाई बोलाउँछस् फेरि, ए गीत पो गाइछ।
आँगनमा रोपुला, होइन गीत त्यो।
ल गा।
ए तुलसी आँगनमा रोपुला, बाख्रोले खाला भैँसीले खाला डोकाले छोपुला।
मास्टर ठौरी भन्छ, कहिले आउने बुद्धि।
चिलिमपाटी।
ल सम्मान गर्नु कता कता मास्टरको।